Welcome to back to channel, this is NG vlog. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको यात्रा चाहिँ मेरो इनरुवा जाँदैछु साथीहरू। आज चाहिँ हाम्रो जग्गा पास छ होइन, जग्गा कति बेला पास हुन्छ, के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। आज चाहिँ हाम्रो चाहिँ फाइनली जग्गा पास हुँदैछ, नयाँ एउटा टुक्रा जोडिँदैछ। त्यही भएको कारणले इन्जोय साथीहरू हाम्रो भिडियो। Welcome छ एनजी ब्लगमा। ल हाम्रो यात्रा चाहिँ आज इनरुवाको रहेछ साथीहरू। हामी चाहिँ जग्गा पास गर्न गइरहेको छौँ। हाम्रो गाइडमा सबैजना छिरिसकेको छ। म चाहिँ फाइनल्ली आज मेरो बाइकले धोका दिएको भएर म्याजिकमा जाँदैछु। स्टे ट्युन साथीहरू, हाम्रो सदा झै मिलियन भ्युज देखिराख्नु भएको छ। यहाँ चाहिँ हामी टक्क इनरुवाको हाम्रो मालपोत कार्यालय पनि देखाउँदैछौँ साथीहरू। साथीहरू यहाँ चाहिँ हामी यता पकाली जाने बाटो हो। ल यो चाहिँ साथीहरू झुङ्गा हो, झुङ्गामा आइसकेको छौँ। ल हाम्रो साथीहरू पहिचान मुभी यहाँ पनि लाग्नेछ। मङ्सिर 5 गते चाहिँ साथीहरू सबै हलहरूमा गएर हेर्नु होला। मालपोत रोकिदिनु ल। सो गाइस यति बेला चाहिँ हामी सुनसरीको मालपोत कार्यालय आइसकेको छौँ। सो let's guys, आजको ब्लग चाहिँ हाम्रो यहाँबाट सुरुवात हुँदैछ साथीहरू। यहाँबाट चाहिँ हाम्रो मालपोत कार्यक्रम सुरुवात हुन्छ होइन। आज चाहिँ हामी जग्गा पास गर्नेछौँ साथीहरू।
यहाँबाट हाम्रो मालपोत कार्य सुरु हुँदैछ। यो गल्ली देखिन्छ साथी, विभिन्न लेखापढी हुन्छ यहाँ चाहिँ। सो आज चाहिँ हाम्रो काम हुनेछ साथीहरू। यहाँबाट गल्ली गल्ली गयो भने गुरुङ लेखापढी। सो गाइस, हामी फाइनल्ली मालपोत आइसकेको छौँ है। आज चाहिँ हामी मालपोतको काम हुन्छ। यहाँबाट यस्तो छ है साथीहरू। यहाँ चाहिँ साथीहरू हाम्रो इन्द्रेणी लेखापढीबाट चाहिँ आजको हाम्रो काम हुँदैछ, जग्गा पास हुने काम हुँदैछ।
यो परेन,
यहाँ हाम्रो सरलाई भेटियो, परशुराम सरलाई।
यो भोचर परेन क्या,
हाम्रो जग्गा पास हुँदैछ यहाँ।
भनेपछि अनि सुन्नु न, अरू पैसा हाल्नु पऱ्यो कि परेन उहाँहरूलाई ब्याङ्कमा चाहिँ?
हाम्रो अङ्कल ढिलिङ, हाम्रो म्यामहरू, जग्गा धनी,
परेन भोचर।
परेन। ए ल ल ल भयो।
त्यो त फाइल उल्याइदिएको
एउटा
अनि नि
दुईजनाको कट्यो, लाभ कर पर्यो, भोचर चाहिँ परेन। भोचर एकजना व्यक्ति बराबर 10 कट्नु पर्यो अनि भोचर चाहियो क्या।
जग्गा धनी।
जस्तै 5 5 5 जतिजनाले दिँदा पनि त्यो परेन।
अनि उहाँहरूलाई लाभ कर लाग्यो कति लाग्यो?
लाभ कर चाहिँ लाग्यो, लाभ कर
हाम्रो परशुराम सर चाहिँ हामीसँगै पढेको हाम्रो सर भेट्टाइयो। ल यहाँ हाम्रो जग्गा धनी अङ्कल हुन्छ।
मिलाएर बरु भित्र अरू भाइ बहिनीहरूसँग पढेको रहेछ, अब घर
हजुर,
ठिकै छ,
भए पनि हाल्नु
काम गर्ने
ठ्याक्कै हाम्रो परशुराम सरलाई भेटियो।
धनी पूर्जा बनाउनु।
ल गाइस, यहाँ चाहिँ आज हामी इनरुवा मालपोत कार्यालयमा छौँ। यहाँ चाहिँ जग्गा पास हुँदैछ। सो यहाँ चाहिँ यति बेला ठ्याक्कै मालपोत कार्यालय हाम्रो अङ्कलले यहाँ पास गर्दै हुनुहुन्छ। त्रिवेणी लेखापढी सेन्टर हाम्रो तरहरा इटरीमा हुनेले चाहिँ सबै यता आउनु होला है साथीहरू। यहाँ चाहिँ एकदम राम्रो सर्भिस सेवा सुविधाहरू पाइने रहेछ।
अर्को पाइन्छ।
काम हुँदैछ है भनेको। ल हाम्रो जग्गा धनीले
बेलबारी मालपोतमा जानु पर्यो होइन? बेलबारी मालपोत हो।
जग्गाको कारोबार
म त अन्त केही नै थाहा पाउँदिनँ, यति लाइनै थियो कताको कता।
मैले सकिसक्यो।
यहाँ पनि गर्छ। यो पूर्जाको निवेदन हो, पनि बन्छ।
बिहान 2 मिनट रुक्नु एकछिन,
कति पेज हुन्छ?
कतिको छ? छत्तीसको मोठ निकालेको थिएँ त। ए
ल साथीहरू, आज चाहिँ हाम्रो जग्गा पास हुँदैछ यहाँ। सो यति बेला हामी इनरुवाको मालपोत कार्यालयमा छौँ, इनरुवाको मालपोत कार्यालयमा छौँ। सो गाइस, अब चाहिँ हामी यताबाट ठ्याक्क जग्गा पास गर्न जाँदैछौँ है साथीहरू। सो अब आज यो चाहिँ हाम्रो सुनसरी जिल्लाको मालपोत कार्यालय हो होइन। आज चाहिँ हामी लगभग लगभग फाइनल भइसकेको छ, मालपोत कार्यालयमा छौँ। अब हामी साइन गर्न जाँदैछौँ है। सो गाइस, मालपोत कार्यालय यो चाहिँ मालपोत हो है। ल, हाम्रो यो भूमि सुधार तथा मालपोत कार्यालय आइसकेको छौँ। भिडभाड छ है मालपोत कार्यालय। कता रहेछ जाने? जाने कता रहेछ?
खोइ म त्यता कोही मान्छे देख्दिनँ।
खोइ त त्यो उता पो जाँदै थियो त्यो मान्छे त।
हालिदिएको थिएँ त मैले, हेर्नु भएन?
यो चाहिँ हाम्रो मालपोत कार्यालयको भिड हो। यसरी भिड, आमामामा भिड पो रहेछ त। यो हाम्रो मालपोत कार्यालय साथीहरू। यता फाँट मोट नम्बर, पर चाहिँ कम्प्युटर हुने ठाउँ। ल, यो चाहिँ साथीहरू हाम्रो मालपोत कार्यालय। यो चाहिँ साथीहरू हाम्रो मालपोत कार्यालय हो, जग्गा पासको लागि आएको। आज हाम्रो फाइनल्ली जग्गा पास हुँदैछ। सो गाइस, यति बेला चाहिँ हामी मालपोतमा छौँ है। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ यहाँबाट हामी यसरी सक्क मालपोत जाँदैछौँ। काम चाहिँ लगभग पास हुन लागिरहेको छ। यो यस्तो भिडभाड हुन्छ साथीहरू यहाँ चाहिँ। यो भिडभाडमा चाहिँ हातमा लाल पूर्जा माल पूर्जा बोकेर चाहिँ आइरहेको छौँ है। हाम्रो जग्गा पास हुँदैछ। ल,
आइमाईसँग सल्लाह गर्छ कि भन्छ के सोध्छ। यिनीहरूले ब्याङ्कमा पैसा राखेर अनि त्यहाँदेखि अर्को झिकेको होइन भन्छन्। सल्लाह गर्छ त्यो हालिदिनु। अनि त्यसपछि बोला शान्तिबहादुरलाई भन अनि बोला सानो फेरि आएन। अनि पल्लीलाई एकछिन दिन्छ कि के कप गर्छन्, सही त गर्दैन त उनी सही नहुने।
आफ्नो नक्सा हेरौँ त।
यहाँ राखिदिनु न, यहाँ
यहाँ रहेछ, देख्छ मजाले आफ्नो नक्सा नि।
कान्छालाई पठाइदिएको देखिँदैन सर यहाँबाट केही पनि।
सो गाइसहरू चाहिँ हाम्रो फाइनली जग्गा पास हुन लागिरहेको छ। हामी चाहिँ यति बेला खाने बेला हजुर सक्नुभयो अङ्कल?
खाना खाएको जस्तो।
नयाँ नागरिकहरू
ल कति भयो हाम्रो फाइनल्ली भइसकेको छ, लगभग हाम्रो काम भइसकेको छ। सरलाई मैले पूर्जा र नागरिकता छोड्नु पर्यो है। हजुर यो पूर्जा भयो, नागरिकता चाहिँ हजुरसँग छ? ल लो पूर्जा।
पूर्जा पनि
अनि भोलि हामी अब सक्यो होइन त?
आउनु परेन, मेरोमा ल्याइदिनुहुन्छ, म उता ल्याउँछु।
हजुर ए हुन्छ सर, हुन्छ। ल ल ल आजको काम सक्यो लगभग।
त्यो रसिद मजाले राख्नु। यसको हिजो पनि 2:15 बजी आयो, भरे चाहिँ हिजो सक्यो।
ल साथीहरू फाइनल्ली म चाहिँ जग्गा पास गरेर आइसकेँ साथीहरू। अब चाहिँ हामी सिधै जाने हो। के गर्नु गाइस, सो सरकारी काम कहिले चल्ला काम है, 1-2 घन्टामा हुन्छ भनेर आएको। हेर्नु साथीहरू पुरै रात परिसक्यो, रातको 6 भइसक्यो। अब गर्ने के अनि हेर्नु त, के गाह्रो छ, यति गाह्रो छ गाइस, तनाव यार।